हिजो एउटा धरानमै के गर्छु भनेर स्वदेशमै गर्छु सङ्घर्ष भनेर पत्रिका बेचेर एउटा पत्रकार बन्न उद्यत पनि हुनुहुन्थ्यो, त्यो पनि असफल है।
हो।
पत्रकार बन्ने सपना त्यत्तिकै गयो।
त्यो पत्रकार बन्ने उद्देश्य त्यतिको, तर अहिलेको समयमा भए चाहिँ म पत्रकार हुने थिएँ। मैले त्यो नसा चाहिँ उहाँ कतारमा लेबर बेल्चा काम गरिरहँदा पनि त्यो कम्पनीले फालेको किबोर्ड हुन्छ नि, त्यो मात्रै राखेर हात चलाउँथेँ कि म, ABCD गरेर मैले चलाउँथेँ, त्यो गर्थेँ।
हजुर, है,
अहिले पनि अलिअलि टाइप गर्थेँ, त्यसैको कारणले पनि हो होइन। अब त्यो हिसाबले म राजनीतिक कर्मी भन्दिनँ कि, म चाहिँ एउटा सामाजिक अभियन्ता, सामाजिक काम गर्ने मान्छे हो भन्ने लाग्छ।
हजुर।
र अहिले पनि मेरो पार्टीमा कुनै पदीय हैसियत छैन, म त्यो फल्ना यस्तो त्यस्तो छैन, इन्चार्ज पनि छैन।
तर तपाईँले एमालेबाट टिकट पाउनुभयो।
एमालेमा टिकट पाउन पनि धेरै कुराहरू छ होइन। मैले चाहिँ त्यहाँ निर्णय भएको कुरा ताली पिट्नु भन्नुभयो उहाँले, तर त्यो कुरा चाहिँ हामीले बुझिरहेकै छैनौँ, पेपर पनि दिएको छैन होइन। एउटा एजेन्डा प्रस्तुत गर्नुभयो, लु ताली पिट्नुहोस्, अनुमोदन गर्नुहोस् भन्छ क्या।
भनेपछि त्यतिखेर सुरु सुरुमा तपाईँलाई यस्तो पनि देखिन्थ्यो कि मेयर हर्क साम्पाङसँगको तपाईँको ठ्याक्कै मिल्दैन
होइन। मसँग पहिलो भेटेँ कार्यपालिकामा मेरो साथसँग, मेरो देखेकै थिइनँ मैले, कहिले नदेखेको भन्दा त्यो एकचोटि फुस्रेमा पाइप खोल्नुभयो नि त्यो एउटा ऊ के जोइनहरू, अनि त्यतिखेर चाहिँ उहाँलाई चाहिँ के आरोप लागेको थियो भने ओ पाइप तोड्ने भनेर पुलिसले खोजिँदै भन्ने थियो नि, हो त्यतिखेर मैले देखेको नभए।
थियो, देख्नै भएको थिएन, कहिल्यै नदेखेको मान्छे। अघि भनिहाल्नुभयो बिहिबार र शनिबार श्रमदानमा जान एक प्रकारको नसा लाग्यो, हुटुटी हुन्छ, जान पाउनु भएन भने
हजुर, रुटिन त्यो दिन मलाई छटपटी हुन्छ, धेरै कामहरू बिग्रिन्छ मेरो त्यो दिन चाहिँ। किनभने अब त्यहाँ जाने, त्यहाँको एक खालको मोह छ होइन, त्यहाँ एक खालको चाहिँ मोटिभेट छ, त्यहाँ एक खालको चाहिँ मलाई चाहिँ यस्तो पनि लाग्छ कि अब हामीले राष्ट्रलाई मैले त पैसा झिकेर दिने पैसा चाहिँ छैन मलाई। यहाँ कतिले पैसाको अपेक्षा गर्ला, धनबहादुर राई आयो पैसा दिन्छ भन्ने होला, तर मसँग पैसा छँदै छैन कि छैन।
छैन।
तर मसँग भएको हात छ, खुट्टा छ होइन, बल छ, तागत छ, जुन खालको त्यो श्रम गर्नुपर्छ भने गर्छु, गरौँ भन्ने खोजेको मैले चाहिँ होइन। मान्छेले अब कतिले चाहिँ पैसा आश गर्ला, त्यो पैसा छैन मसँग। कमसेकम धरानको श्रमदानको बहानाले मैले राष्ट्रलाई महिनाको 4 दिन श्रम गरिरहेको छु नि त, त्यो चाहिँ मेरो चाहिँ सम्पत्ति हो भन्ने लाग्छ मलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मेरो फ्रेममा देखिरहनु भएको छ धरानको अत्यन्त सक्रिय र धरानको हरेक अभियानमा जसरी पनि भ्याएर पुग्नुहुने एकजना व्यक्तित्व धरान 4 का वडा अध्यक्ष धनबहादुर राई। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
एकदम आराम।
एक हप्ता तपाईँ कसरी बित्छ
एक हप्ता त दिन नै बित्छ नि।
है?
एक बार
आइतबार के गर्नुहुन्छ?
आइतबार म त के गर्छु भन्ने सेड्युल चाहिँ बनाउँदिनँ, आवश्यकता अनुसार। कहिले
आइतबार त कार्यालय जानै पर्यो, जनसेवा गर्नै पर्यो,
आइतबार आज म गइनँ, आज कार्यालय गइनँ, काबो दिएर म विराटनगर गएँ, विराटनगरमा विशेष काम थियो। अब त्यही आवश्यकता अनुसार गर्छु भन्नुभयो।
अनि सोमबार र यो एक हप्तामा 2 दिन तपाईँ श्रमदान गर्नुहुन्छ अनिवार्य, शनिबार तपाईँको रुटिन बस्यो।
बिहिबार र शनिबार। हजुर। त्यो चाहिँ रुटिन भन्दा पनि अस्तिको बिहिबार छुटिहाल्यो गोर्खा चितरीमा विशेष कामले गर्दाखेरि।
हजुर,
अब शनिबार सोमबार चाहिँ
धेरै मामाहरूले आश गर्नुहुँदो रहेछ है, तपाईँ नहुँदाखेरि निकैजनाले खोज्दै हुनुहुन्थ्यो।
म विशेष कामले गर्दा त्यो दिन त्यस्तो सेड्युल नपरोस् भन्छु क्या म, शनिबार र बिहिबार चाहिँ सेड्युल नपरोस् भनेर भन्छु, तर कहिलेकाहीँ परिहाल्छ।
हजुर।
अस्तिको हप्ता परिहाल्यो मलाई, त्यतिखेर बिचमा खल्लो पनि लाग्यो, किनभने त्यहाँ सधैँ गरिरहने ठाउँ।
अब धरानको कुरा गर्दाखेरि तपाईँ त योभन्दा अगाडिको कार्यकालमा पनि जनप्रतिनिधि, यो पटक त वडा अध्यक्ष नै हुनुभयो, 4 नम्बर वडा।
हजुर हजुर,
धरान 4 को वडा अध्यक्ष जुन तरिकाले तपाईँ निर्वाचित हुनुभयो, तपाईँको राजनीतिक लगाव अथवा म यसरी अगाडि बढ्छु भन्ने चाहिँ तपाईँमा पहिलादेखि नै सोच थियो?
थिएन मेरो, म सामाजिक अभियन्ता मान्छे हो। त्यो 72 मिटरको काठको पुललाई पक्की पुल बनाउने कुरामा चाहिँ म कसरी भएँ भने, त्यो काठको पुल बन्दाखेरि म कतारमा थिएँ, म आउँदाखेरि पुल बनिसकेको थियो, तर त्यही पुलकै छेउमा मेरो पुर्खौली सम्पत्ति जग्गाहरू थियो। अनि आउँदाखेरि काठको पुल बनिसकेको खुसी पनि लाग्यो, तर बर्खा लागेपछि वर्षायामको भेलले घरि बङ्ग्याउने, घरि खुट्टी उखालिदिने, घरि भाँचिदिने, बगाइ नै दिने भइरहेको अवस्थामा अनि त्यसलाई संरक्षण गर्ने भनेर त्यतिखेर चाहिँ चन्द्र कुलुङ र दुर्गादास कुलुङहरूले नेतृत्व गरिरहेको बेला म विदेश छोडेर आइसकेपछि उहाँले ल अब तपाईँले पनि गर्नुपर्छ, हामीले गऱ्यौँ अब चाहिँ गर्नुपर्छ भनेर मलाई चाहिँ हाम्रो आदर्श चोक देवीगाउँको आदर्श चोकमा पुरानो फाइल खाताहरू जिम्मा लगाउनु भयो।
घरि बगाइ नै दिने।
अनि त्यहाँदेखि त्यतिखेर 60,000 कि 2,60,000 कति चाहिँ जिल्ला विकास समितिबाट पैसा परेको थियो मूल पुल मर्मत सम्भार भनेर। त्यो पैसा निकासा गर्न चाहिँ अहिलेको धरानतिर निवासी टिका राई, त्यतिखेर माओवादीका अब एउटा
किथुरा, टिकाराम किथुरा।
किथुरा, उहाँ चाहिँ माओवादीको प्रतिनिधि हुनुहुँदो रहेछ। उहाँले पहिलोचोटि जीवनमा बाइकमा बसेको पनि पछाडिपट्टि बसेर गएको उहाँकोमा जिल्ला विकास
ए, तपाईँको जीवनमै पहिलोपटक बाइक चढेको?
चढेको।
ओहो, कति सालको कुरा यो?
अनि यो लगभग लाग्छ मलाई 56-57 सालतिर नै होला, 57-58 सालतिरको कुरा होला।
तपाईँले कहिले बाइक चढ्नु भएको थिएन?
चढेको थिइनँ मैले, आधिकारिक रूपमा जानेको चाहिँ त्योभन्दा अगाडि मैले गरेकै थिइनँ भन्नुपर्छ, त्यति नै जस्तो लाग्छ मलाई यो सम्भव भएसम्म।
ओहो,
अनि त्यो बाइकमा चढेर गएको निदा आएछु म त बाइकमा।
ल गाडी सम्झेर।
यस्तो यस्तो हुँदो रहेछ, बाइक लडेर अल्लो सल्लो कराउनु भयो। अनि बाइक गाडीमा त सुतिने रहेछ जस्तो लाग्यो। त्यो गरेर त्यो कार्यान्वयन गर्ने क्रममा त्यहाँदेखि अध्यक्ष सचिवहरू हुँदै बसेँ। बसिसके पछाडि त्यो पुलहरू बनाउने कुराहरू गरिरहँदाखेरि त्यो चाहिँ किन भन्दाखेरि म त्यो अहिले ठुलो घर बनाएको चाहिँ होटल सञ्चालन गर्नु पऱ्यो भनेर बनाएको मैले।
ए, तपाईँले चाहिँ?
अनि होटल सञ्चालन गर्दा त त्यो बर्खामा पुल भाँच्यो भने त ग्राहक आउँदैन नि त, होइन, त्यहाँ चाहिँ गेस्टहरू आउँदैन नि त। त्यसलाई चाहिँ पुल पक्की बनाउनु पायो भने मेरो सबै काम सकिन्छ, म होटलको साहुजी भएर बस्छु भन्ने हिसाबले मैले घर बनाएँ, घर पनि बनाएँ। हुँदाहुँदै घर दुई तला नसकिकन यो काठको पुल बगायो।
ला।
बगाएपछि त झन् 15 र 4 को सम्बन्धै विच्छेद भयो। 72 मिटरमा 22 मिटरमा 50 मिटर बगाएर लगिहाल्यो। लगिसकेपछि अनि यसो यसो चाहिँ त्यतिखेरै यो पतरङबारी एलोहिम चर्चमा चाहिँ एउटा महा उहाँहरूको पर्व अथवा चङ्गाई कार्यक्रम थिएछ।
ए हजुर।
अनि त्यस्तो बेलामा हामीले चाहिँ फलाम, मैले घरमा आउने पैसा फलाम किनेर त्यतिखेरको प्रेम विषय अहिले कुलुङ सङ्घको सचिव फेरि पनि हुनुभयो, 3 वर्ष कन्टिन्यू अधिवेशनबाट चुनिनु भएको छ प्रेम कुलुङ, तपाईँले चिन्नु पनि हुन्छ। उहाँ चाहिँ त्यतिखेर गिरी व्यवसायी वेल्डर पनि हुनुहुन्थ्यो।
ग्रिल व्यवसाय,
तर उहाँ चाहिँ त्यतिखेर आफू प्रोप्राइटर हुनुभएको थिएन। उहाँ एउटा उदय कुलुङसँग चाहिँ विदेशीसँग मिलेर उहाँले चाहिँ उहाँको चाहिँ वर्कर जस्तो काम गर्ने भएर बसिरहनु भएको थियो। अनि उहाँले आफ्नो ठाउँको पुल भनेर उहाँले त्यो अनरलाई उदय कुलुङलाई विदेशीलाई भनेर यहाँ आएर अनि त्यहाँ रातभरि बसेर पनि गऱ्यौँ। र मैले जुन यहाँ मूर्ति बनाएँ दीपक चामलिङको, त्यो उहाँले त्यतिखेर त्यो ढलाइ छोडेर त्यो पुल बनाउने कुरामा राति हामी 3जना पारिपट्टि वारिपट्टि आउन सकिँदैन, पारी नै सुत्यौँ हामी राति 9 कति 12-1 बजीतिर हामी खोला तर्न खोज्यौँ राति, वेल्डिङ गरेर त्यो खम्बाहरू वेल्डिङ गरेर पारिपट्टि बनाउँदाखेरि अनि त्यो वेल्डिङ गरेर पारिपट्टि गरेर 1 बजीतिर फर्किन खोजेको, आधा बिचमा पुगेको यति यति पानी पसिगयो क्या।
हजुर हजुर। ओहो,
अनि ल नसकिने रहेछ भनेर उहाँले तर्साउनु भयो, हुट केटा हो भन्यो कि हामी त सबै भाग कुदिहाल्यौँ नि खोला छोडेर।
हजुर,
कुदेर अनि हाँसी मजा गर्दै माथि एक कुनाको एउटा घरमा आएर सुत्यौँ तिनजना। सुतेर हामी त्यो 15देखि 4 आउन 4 दिन कि 5 दिन पछाडि आएको घर।
बाढीले बेच्यो।
बाढीले त्यस्तो गर्यो। अनि त्यो पुल बनाउनु लागि खोला यताबाट फर्काएर यता खम्बा गाडेर फेरि त्यो खोलालाई यता फर्काएर उता खम्बा गाडेर त्यो फलामे पुलहरू तयार गरियो। अनि पुल पनि बन्यो। अनि यसरी म चाहिँ राजनीति गर्ने मान्छे होइन क्या, राजनीति गरी पनि म अहिले पनि राजनीति गर्ने मान्छे होइन।
ओहो, भनेपछि त तपाईँको व्यक्तिगत कुरा गर्दा हिजो एउटा धरानमै के गर्छु भनेर स्वदेशमै गर्छु सङ्घर्ष भनेर पत्रिका बेचेर एउटा पत्रकार बन्न उद्यत पनि हुनुहुन्थ्यो, त्यो पनि असफल है।
हो,
पत्रकार बन्ने सपना त्यत्तिकै गयो।
त्यो पत्रकार बन्ने उद्देश्य त्यतिकै हो। तर अहिलेको समयमा भए चाहिँ म पत्रकार हुने थिएँ क्या।
कसरी
त्यतिखेर चाहिँ अब ह्रस्व दीर्घ शब्द चयन यावत लेख्न भाषा मिलाउनु पर्थ्यो।
लेख्नु, भाषा मिलाउनु पर्यो
अहिले त खिच्यो अनि युट्युबमा शीर्षक लेखेर अथवा सानो हाल्न त अहिलेको माहौलमा भए चाहिँ म वरिष्ठ पत्रकार हुने थिएँ जस्तो लाग्छ क्या।
है।
अब त्यतिखेर चाहिँ अब त्यो बेला चाहिँ हामी हुँदैन थियौँ, किनभने 56 57 54 58 त्यतिखेर कुरा हो होइन।
त्यो बेला 56-57 सालको कुरा, 58 सालतिर
त्यतिखेर त्यो गरिन्थ्यो। र अहिले
म 58 सालमा त्यतिखेर भर्खरै धरानमा क्याम्पस पढ्न छिरेको थिएँ।
त्यतिखेर म त्यो पत्रिका छिर्नु चाहिँ गङ्गाराम कुलुङ, गणतन्त्र एफएमको कुलुङ भाषाको प्रस्तोता, उहाँ मार्फत अनि गोपाल ढाल कुरा उहाँहरूसँग त्यतिखेर म परिचय भएको।
हजुर हजुर, सप्तकोशी एफएममै काम गर्नुभयो। हजुर,
त्यतिखेर हिमाल दाइहरूले एक्सन टाइम्स चलाउनुहुन्थ्यो विकली, अनि त्यो भित्र बसेर म दिनभरि टाइप गर्थेँ।
चलाउनुहुन्थ्यो। एउटा सपना थियो अरे नि तपाईँको नि, राम्रो पेसमेकर चलाएर पत्रिका डिजाइन गर्छु भने।
हजुर, डिजाइन गरेर त्यो बिना दिदी जस्तै व्यावसायिक हुनु मन थियो मलाई क्या, कस्तो त्यो गर्न पाए हुन्थ्यो भनेर। मैले त्यो नसा चाहिँ उहाँ कतारमा लेबर बेल्चा काम गरिरहँदा पनि त्यो कम्पनीले फालेको किबोर्ड हुन्छ नि, त्यो मात्रै राखेर हात चलाउँथेँ कि म, ABCD गरेर मैले चलाउँथेँ, त्यो गर्थेँ।
हजुर। है।
अहिले पनि अलिअलि टाइप गर्थेँ, त्यसैको कारणले पनि हो होइन। अब म
हजुर। भनेपछि अध्यक्षज्यू, पत्रकारितामा सफल भइएन, विदेश लागियो, कति वर्ष बसियो
विदेश लाग्यो, बाध्यता हो। 14 वर्ष बसेँ, 2 वर्ष साउदी बसेँ, 12 वर्ष कतार बसेँ।
है?
हजुर
जीवन यसरी अगाडि बढ्दै थियो।
हजुर।
त्यहाँ घुम्तीमा चाहिँ मोड हुन्छ भन्छ, जीवनको एउटा घुम्तीमा काठेपुलसँग ठोकिनु भयो।
होइन, त्यहाँदेखि चाहिँ म पनि अझै पनि आउने थिइनँ होला। मेरो फ्यामिली चाहिँ ब्रेन आउट भन्नुभयो,
हजुर।
अलिकति पागल बेहुला जस्तो, अहिले पनि दबाई खानुहुन्छ मिसेसले, त्यो दबाई खानु भने फेरि त्यस्तै हुनुहुन्छ होइन। त्यो खालको भइसकेपछि बच्चाहरू सानो सानो थियो। त्यो पश्चात चाहिँ म रिजाइन मारेर आएँ। रिजाइन मारेर आइसकेपछि त्यो काठको पुल बनाउने कुरामा लागेँ। अनि
त्यतिन्जेल कति वर्ष भन्नुभयो विदेशमा?
14 वर्ष
14 वर्षमा कति पैसा कमाउनु भयो?
मैले पैसा खासै केही कमाइनँ। कतार बस्दा साउदी बसेर ऋण तिरेर 22 महिनामा आउँदा 90,000 लिएर आएको थिएँ।
हजुर
त्यसले त्यो माथि देवीगाउँमा एउटा कटेरो बनाएको थिएँ।
हजुर।
अनि त्यस पछाडि म साउदी कतार चाहिँ 12 वर्ष बस्दाखेरि बाँझेगरामा निराजन मार्ग छेउमा मैले 14.5 धुरी जग्गा किनेको थिएँ।
ओहो,
त्यो जग्गा चाहिँ मैले पछाडि बेच्दा 25 लाखमा बेचेँ, त्यति नै हो पैसा लिएको मैले, अरू केही पनि बाँचियो।
है,
त्यो जग्गा नकिनेको भए त्यो पनि देखिँदैन थियो।
देखिँदैन।
त्यो 25 लाखमा बेचेँ त्यो जग्गा चाहिँ।
अनि काठेपुलले नै चाहिँ तपाईँको राजनीतिक एउटा पृष्ठभूमिलाई अगाडि बढायो भनौँ न।
काठे पुल भयो, यो खानेपानी ट्याङ्की भयो होइन, अनि खानेपानी ल्याउने कुराहरू भयो, यावत कुरा। अहिले मुना क्लब 5मा पर्छ,
तपाईँ सधैँ भन्नुहुन्छ मेरो एउटा व्यक्तित्व निखार्ने मुना क्लब है भैरव सर भन्नुहुन्छ है?
मुना क्लब पनि हो। र यो खोला तटबन्ध पनि हो, किनभने विभिन्न संस्थामा यो बगाउने, बर्खामा अतालिने अनि हिउँदो भएपछि विभिन्न संस्थासँग कुट्नुपर्ने होइन।
है। हजुर हजुर
मलाई त्यो जिल्ला विकास समितिमा जाँदाखेरि अहिलेको निर्मल सर तल जिल्ला विकास हुनुहुन्थ्यो, अनि त्यो के अरे अरुण भक्त लवट भन्ने सर पनि उहाँ हुनुहुन्थ्यो।
हजुर। अह हजुर
म झोला बोकेर त्यो 2,60,000 निकासा गर्न टिकाले लगेर चिनायो। त्यसपछि म एक्लै जानु पऱ्यो नि त, जहाँ थियो अनि यो कति रिसा मान्छे नि भनेर मलाई पर देखेकै रिस उठिहाल्थ्यो अरे, त्यस्तोसम्म त्यो खालको थियो अरे क्या म हेर्दाखेरि चाहिँ।
हजुर। अह एटिच्युड।
यति त्यस्तो खालको थियो अरे। अब विदेश बसेर आएको मान्छे होइन, अनि त्यो खालको भइसकेपछि अनि अहिले निर्मल सरले भन्छ होइन रहेछ, तर त्यसको त मान्छे त बाहिर हेर्दा मात्रै भित्र त राम्रो छ भन्नुहुन्थ्यो। अनि मैले वडा सदस्य टिकट पाइरहँदाखेरि माथि रत्ना थापा कालीबाई स्कुलको प्रहरीले पनि मलाई सदस्यमा म त अध्यक्ष दाबी गरेको थिएँ चौहत्तरमा पनि गएर जाँदाखेरि होइन चौहत्तरमा। तर त्यो सदस्यको पनि टिकट चाहिँ हाम्रो त्यो के अरे यहाँ तल देउरालीमा हुनुहुन्छ हौ, एमालेको इन्चार्ज पनि हो, उहाँ बित्नुभयो 74 75 76तिर बित्नुभयो होला उहाँले चाहिँ मेरो नाम लिएको रहेछ रत्ना मिश्रा भन्नुभएको छ। रत्ना मिश्राले भनेपछि मलाई अध्यक्ष होइन सदस्य दिने भनेर त्यहाँ मानबहादुर दाई अध्यक्ष अनि रत्ना मिसहरू दुई तिनजना आउनु भएको थियो। म त हाफ प्यान्टमा जहिले पनि हाफ प्यान्टमा कुदिन्थेँ होइन। मलाई देखेर ओहो होइन यो सरले नाम चाहिँ लिनुभयो तर यो मान्छे त ठिक छैन जस्तो लाग्यो क्या रत्ना मिश्रा पनि। मेरो त्यस्तो खालको हुलिया क्या, एटिट्युड नै त्यस्तो खालको थिएछ क्या। अनि उहाँले पनि त्यसो भन्नुभयो, तपाईँ यस्तो पो देखिनुहुन्थ्यो त, तपाईँ तर यस्तो हुँदो रहेछ भनेर भन्थ्यो क्या। म त्यस्तो खालको थिएँ। अब त्यो हिसाबले त्यो पुलमा चाहिँ त्यसरी लागेको म।
अब तपाईँलाई चाहिँ राजनीतिक दल नेकपा एमाले कसरी पत्यायो क्या फेरि?
अब यस्तो छ, म सुरुमा एमाले नै हो। 2054 सालमा देवीगाउँबाट वडा सदस्य उठ्नुपर्छ, रमेश दाईको दोस्रो कार्यकालको लागि वडा सदस्यमा उठ्नुपर्छ पाँचमा, म पाँचमा हो मेरो घर।
देवी गाउँ भनेको उता 5।
अनि वडा सदस्यमा चाहिँ अब त्यहाँबाट उठ्नुपर्छ मुना क्लबबाट भनिसकेपछि करिब करिब मेरो नाम आइसकेको, तर म त्यतिखेर 22 वर्षको मात्रै थिएँ।
ए ए
अनि हामी त्यतिखेर उठ्ने बेला भएको छैन भनेर माथि भीमबहादुर राईलाई, अहिलेको चाहिँ पास्टर पनि हुनुहुन्छ उहाँ अहिले, उहाँलाई हामीले उठाएर जितायौँ पनि 54मा होइन। जिताइसके पछाडि त्यहाँदेखि पछाडि चाहिँ म चाहिँ अब यो क्लब पनि सञ्चालन गरेको दुनियाँ गरेको हुनाले पछाडि चाहिँ म अब एउटा आफ्नो लागि पनि पैसाहरू कमाउनुपर्छ, आफ्नो भविष्य सोच्नुपर्छ भन्ने हिसाबले म विदेश लागेको मान्छे बिहा गरिसके पछाडि होइन।
हजुर हजुर हजुर।
लागिसके पछाडि अनि राजनीतिमा चाहिँ त्यसरी म त्यतिखेर राजनीतिमा आइनँ र राजनीति गर्दिनँ पनि भने मैले क्या। जस नै अपजस नै जस हो राजनीति गर्ने मान्छेलाई, गाली नै चाहिँ जस हो भन्ने लाग्छ मलाई। त्यो हिसाबले र हामी राई लिम्बूलाई सहने क्षमता पनि कम हुन्छ क्या, सहनशीलता कम हुन्छ।
सहनशीलताको कुरा। हजुर
त्यो हिसाबले गर्दा राजनीति गर्न हामीलाई चाहिँ कि चाहिँ होलाई होइन पनि भन्न सक्नु पर्यो होइन, होलाई हो पनि भन्न, होइनलाई हो पनि भन्न सक्नुपर्छ, ढाँट्न छल्न पनि पर्यो। राजनीतिज्ञ त्यतिखेर हुन्छ आफूभन्दा अगाडिको मान्छे सिद्ध्याएर आफू अगाडि पुग्नुलाई राजनीतिज्ञ भन्छ क्या। त्यसो गर्न हामी जान्दैनौँ।
हजुर हजुर।
म चाहिँ जे देख्छु त्यो बोल्छु नि त, त्यो हिसाबले म राजनीतिक कर्मी भन्दिनँ क्या। म चाहिँ एउटा सामाजिक अभियन्ता, सामाजिक काम गर्ने मान्छे हो भन्ने लाग्छ। र अहिले पनि मेरो पार्टीमा कुनै पदीय हैसियत छैन, म त्यो फल्ना यस्तो त्यस्तो छैन, इन्चार्ज एमालेमा टिकट पाउन पनि धेरै कुराहरू छ होइन।
तर तपाईँले एमालेबाट टिकट पाउनुभयो।
अब मैले चाहिँ वडा सदस्य जितेर काम गरिरहँदाखेरि अब एमालेमा बसेर काम गरिरहँदा एक खालको जुन खालको चाहिँ ऊ निर्णायक भूमिकाहरू खेल्नुपर्ने रहेछ भन्ने बुझिसकेपछि लु म उठ्छु भनेर गर्दा थुप्रै दावेदार थिए।
हजुर।
अहिलेको हाम्रा वडा सदस्य राजेन्द्र राई पनि थियो, अब मानबहादुर राई उता गएर पनि वडा अध्यक्ष पनि उठिरहेको थियो, यावत कुराहरू थियो नि त। त्यो हुँदा हुँदै पनि अब पार्टीसँग समन्वय गरेर त्यति सजिलो कहाँ टिकट दिएको छ र हामीलाई, त्यति सजिलो दिनुभएको थिएन। त्यही पनि अब जित्दैन भन्ने उहाँहरूको आकलन, धनबहादुरलाई दिएर जित्दैन, पार्टी हार्छ भन्ने खालको आकलनले गर्दाखेरि हो।
अब अध्यक्षज्यू, जस्तै यो हिसाबमा तपाईँ अध्यक्ष जित्नुभयो, अध्यक्ष जितेपछि 79 सालको चुनाव है, अब एउटा 4 नम्बर वडाको वडा अध्यक्ष सामाजिक काम गर्दै अभियन्ता हुँदा हुँदै यहाँसम्म आइपुग्नुभयो। अनि त्यस पछाडिको तपाईँको अनुभवमा सबभन्दा पहिलो कार्यपालिका बैठक एकचोटि सम्झिदिनुहोस् त।
होइन, त्यो चाहिँ अब हामी वडा सदस्य हुँदा नगरसभामा 5 दुना 10 होइन, 10वटा नगरसभामा 5-5 मिनट बोल्ने मौका थियो।
हजुर,
त्यो मौका मैले कहिले पनि गुमाइनँ।
बोल्नुभयो।
मैले बोलेँ, जानेर या नजानी होइन, त्यतिखेरको सामाजिक कुराहरू उठाएर बोल्नेमा म पनि पर्छु। अनि त्यो भइसकेपछि त्यतिखेर चाहिँ के लाग्थ्यो भने यो निर्णय चाहिँ पहिल्यै भइसक्यो, तपाईँहरूले अनुमोदन गर्नुपर्ने भन्ने थियो नि त। त्यो भइसकेपछि त्यो बृहत् कुराहरू वडा अध्यक्ष भइसकेपछि सबै कुराहरू चाहिँ छलफल हुन्छ, यो यस्तो उस्तो भनिसकेपछि पछाडि यो वडा सदस्यलाई ताली पिट्न लाउने होला भन्ने लाग्थ्यो क्या मलाई चाहिँ। अनि त्यो हिसाबले गर्दाखेरि पहिलो नगर के अरे कार्यपालिका बैठकमा 81 ताली पिट्नु भन्यो भनिसकेपछि त न त्यो निर्णय गरेको छलफलको पेपर हाम्रो हातमा आएको छ, न कसैले केही भनेको छ, पेपर दिन्छ अनि ताली पिट्नु भन्छ, पढौँ भने 4 पन्ना छ होइन।
ए हजुर।
अनि ताली पिट्नु भनेपछि मलाई चाहिँ अनौठो लाग्यो क्या, ए हामी त अझै पनि वडा सदस्य रहेछौँ नि त, त्यही ताली पिट्ने त रहेछ नि त हामी भन्ने लाग्यो क्या मलाई चाहिँ। म आफूलाई त्यस्तो लाग्यो क्या। मैले जुन खालको अपेक्षा गरेको थिएँ वडा अध्यक्ष भइसकेपछि, कार्यपालिका सदस्य भइसकेपछि जुन खालको अपेक्षा गरेको थिएँ त्यो अपेक्षा थिएन क्या त्यहाँ।
ओहो,
त्यो भइसकेपछि मैले चाहिँ कपी पछारेर टेबल ठोकेर बोलेको नि त म चाहिँ कार्यपालिका बैठकमा बसेको त्यो हो पहिलो होइन।
कार्यपालिका बैठकमा तपाईँले के विषय उठाउनु भएको थियो भन्नुहोस् त?
मैले चाहिँ त्यहाँ निर्णय भएको कुरा ताली पिट्नु भन्नुभयो उहाँले, तर त्यो कुरा चाहिँ हामीले बुझिरहेकै छैनौँ, पेपर पनि दिएको छैन होइन। एउटा एजेन्डा प्रस्तुत गर्नुभयो, लु ताली पिट्नुहोस्, अनुमोदन गर्नुहोस् भन्छ क्या।
भनेपछि त्यतिखेर सुरु सुरुमा तपाईँलाई यस्तो पनि देखिन्थ्यो कि मेयर हर्क साम्पाङसँगको तपाईँको ठ्याक्कै मिल्दैन
होइन, मसँग पहिलो भेटेँ कार्यपालिकामा मेरो साथसँग, मेरो देखेकै थिइनँ मैले, कहिल्यै नदेखेको भन्दा त्यो एकचोटि फुस्रेमा पाइप खोल्नुभयो नि त्यो एउटा ऊ के जोइनहरू, अनि त्यतिखेर चाहिँ उहाँलाई चाहिँ के आरोप लागेको थियो भने ओ पाइप तोड्ने भनेर पुलिसले खोजिँदै भन्ने थियो नि, हो त्यतिखेर मैले देखेको नभए
थियो, देख्नै भएको थिएन, कहिल्यै नदेखेको मान्छे। कहिल्यै नदेखेको मान्छे मेयर है। अनि बिचमा जुन एउटा खानेपानीको कार्यक्रम भएको थियो कि धरानमा, एउटा सञ्चार माध्यमले नै आयोजना गरेको,
त्यो त के पो थियो त्यो
अब तिलकुमार मेन्याङ्बोज्यू आउनु भएको थियो, खानेपानी मन्त्रीज्यू,
खानेपानी मन्त्री त्यो के पो टिभीले पो गर्नुभएको थियो।
समथिङ राष्ट्रिय एउटा काठमाडौँको टेलिभिजन आएको थियो होइन। त्यतिखेरसम्म पनि तपाईँ धरानको यो अभियान अथवा मेयर हर्क साम्पाङको अभियानसँग नजिकिनु भएको थिएन,
होइन, त्यतिखेर मलाई चाहिँ मेरो त 79 लाख रुपियाँ त परिबन्धमा परिरहेको थियो नि त त्यो कार्यक्रम हुँदै गर्दा।
मतलब?
79 लाख रुपियाँ पैसाको चाहिँ के गर्ने भनेर निचोड आएकै थिएन। त्यो कार्यपालिका चाहिँ बन्द भयो, अनिर्णयको उमा अवस्थामा थियो नि त, त्यस्तो थियो, त्यो अवस्था हो नि त।
ए त्यस्तो थियो है। हजुर। ए
त्यतिखेर त्यो आवेग मैले पोख्नलाई ठाउँ खोजिरहेको थिएँ क्या।
ए ए
अब मेरो साहबले कुना कन्दराको त्यो उपभोक्ता समिति रिन्यू नगर्ने, दर्ता गर्नै नदिने भनिरहनु भएको थियो मेरो साहबले। उता त्यही उपभोक्ता समितिको लागि आएको पैसाहरू कार्यान्वयन हुने अवस्था थिएन। हो, यो हो नि त यावत कुराहरू।
हो। अब भनेपछि ठ्याक्कै चाहिँ मेयर हर्क साम्पाङसँग चाहिँ तपाईँ यतिखेर यति राम्रो मिलेर सबै संसारभरिबाट चिन्छन् कि मेयर हर्क साम्पाङको अभियानमा साथ दिने एउटै मात्रै वडा अध्यक्ष तपाईँ।
कसरी पो जोडिनु भयो
त्यो चाहिँ कसरी जोडियो भने भालु खोला शिवझट्टाबाट पानी लाने भन्ने कुरा भयो।
पानी लाने कुरामा?
अहिलेको दत्त दाई भयो, त्यो प्राइम म्याक्स सरहरू हुनुभयो, यावत सरहरू हुनुहुन्थ्यो उहाँहरू। अब उहाँहरूसँग मेरो चिनजान थिएन होइन। पानी लाने चाहिँ भयो, गुडुगुडु चाहिँ उहाँ गयो, उहाँ मान्छे हेर्न पनि गयो अरे भने सुनियो। अनि त्यो दिन चाहिँ बृहत जाने गाडीमा पाइप लिएर आयो भन्ने कुरा थाहा पाइसकेपछि यहाँको जनताहरू सबैजना हाम्रो पनि पानीको मुहान छ, त्यहाँ गइसकेपछि मेयर साहब अलिक ढिलो आउनुभयो, दत्त दाइलाई सबैले भन्यौँ पनि, तर उहाँले सुन्नु भएन। त्यस पछाडि मेयर साहब आइसकेपछि अनि मेयर साहबसँग मेरो भेट भयो। मेयर साहब भेट भएपछि तपाईँलाई सहयोग गर्न बोलाएको, तपाईँ अवरोध गर्न आउनुभयो भन्नुभयो मेयर साहबले।
मेयर साहबले।
होइन यस्तो यस्तो भनिसकेपछि उहाँले त्यहाँ पक्कै खाने पानी तान्नु भएको छ त भन्दा छ, हामी जाँदा थिएन भन्नुभयो उहाँले होइन, हामी छ, हामी देखाउँछौँ भनेपछि मैले के भने भने तपाईँले हामीले खाएको भन्दा मुनि एउटा पानी तानिदिनु भयो भने हामी तपाईँलाई श्रममा सहयोग गर्छौँ भनेर मैले त्यतिखेर नै भनेको थिएँ नि त। अनि त्यतिखेर भनिसकेपछि म त वडा अध्यक्ष हो नि, मैले बोलेको कुरा त पुरा गर्नु पऱ्यो नि त। त्यति भइसकेपछि मैले यहाँ तल आयौँ, हामी त्यत्रो मान्छेको जमात आयौँ र भने पनि मैले ल है मेयर साहबलाई फेरि वचन दिएको छौँ, अब त्यो त पुरा गर्नुपर्छ भन्दा अहिले यहाँ कतिपय मान्छे त्यो मान्छेहरू पछाडि यो श्रममा जोडिनु भएको छ, उहाँले के हाँसेको क्या मलाई भनेर हाँस्नुभयो उहाँहरू, मेरो खिल्ली पनि उडाउनु भयो क्या श्रममा जानुपर्छ भनेर।
है
तर आज त्यही मान्छेहरू श्रममा कुदिरहनु भएको छ क्या, त्यो त परिवर्तन हो नि त होइन।
हो।
उहाँहरूको नाम लिन्न, यति भन्दा उहाँले यो सुन्नुभयो भने मलाई नै भनेको भन्ने बुझिहाल्नुहुन्छ होइन।
तर अध्यक्षज्यू, अब यही एउटा सबैभन्दा ठुलो कुरा चाहिँ एउटा विवाद अथवा त्यो चाहिँ कस्तो भने एक अर्कामा मिसअन्डरस्ट्यान्डिङले नै कि मेयरसँग तपाईँलाई जोडेछ कि होइन?
हजुर
नदेखेको मान्छे मेयर, कार्यपालिका बैठकमा सबभन्दा पहिला टेबल ठटाउने तपाईँ है।
म
आज यो अभियानको एउटा अभियान त।
अभियान त भन्नुपर्छ। अब मैले देखेको र बुझेको आम धरानेको लागि उहाँले उठाइरहेको कुराहरूलाई हामीले अगाडि बढ्नुपर्छ, गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने लाग्छ। अब
तर अध्यक्षज्यू, अब तपाईँ आफ्नै वडामा पनि अहिले ढुङ्गे कला पार्क निर्माण गर्दै हुनुहुन्छ होइन? यो अब लगभग लगभग हामी दाबी गर्छौँ भनेर तपाईँले भन्नुभएको छ, 60% हाम्रो सम्पन्न भयो, अब अरू केही बाँकी छन् भन्ने कुरा गर्नुभएको छ। यो 40% भित्र अरू पनि पार्कहरू छन् होइन? यो एउटा एक प्रकारले तपाईँलाई अघि भनिहाल्नुभयो, बिहिबार र शनिबार श्रमदानमा जान एक प्रकारको नसा लाग्यो, हुटुटी हुन्छ, जान पाउनु भएन भने
हजुर रोटी त्यो दिन मलाई छटपटी हुन्छ, धेरै कामहरू बिग्रिन्छ मेरो त्यो दिन चाहिँ। किनभने अब त्यहाँ जाने, त्यहाँको एक खालको मोह छ होइन, त्यहाँ एक खालको चाहिँ मोटिभेट छ, त्यहाँ एक खालको चाहिँ मलाई चाहिँ यस्तो पनि लाग्छ कि अब हामीले राष्ट्रलाई मैले त पैसा झिकेर दिने पैसा चाहिँ छैन मलाई। यहाँ कतिले पैसाको अपेक्षा गर्ला, धनबहादुर राई आयो पैसा दिन्छ भन्ने होला, तर म त मसँग पैसा छँदै छैन कि छैन।
छैन।
तर मसँग भएको हात छ, खुट्टा छ होइन, बल छ, तागत छ, जुन खालको त्यो श्रम गर्नुपर्छ भने गर्छु, गरौँ भन्ने खोजेको मैले चाहिँ होइन। मान्छेले अब कतिले चाहिँ पैसा आश गर्ला, त्यो पैसा छैन मसँग। कमसेकम धरानको श्रमदानको बहानाले मैले राष्ट्रलाई महिनाको 4 दिन श्रम गरिरहेको छु नि त, त्यो चाहिँ मेरो चाहिँ सम्पत्ति हो भन्ने लाग्छ मलाई। हामीले दिएको राष्ट्रप्रतिको चाहिँ सम्पत्ति हो, सम्मान हो भन्ने लाग्छ मलाई।
हो, 30 दिनमा 4 दिन देशको लागि काम गर्दै हुनुहुन्छ है।
हजुर
कतिको आत्मसन्तुष्टि मिल्दो रहेछ त्यो एउटा?
मलाई आत्मसन्तुष्टि नभएको भए त यो श्रममा किन जान्थेँ होला र? मेरो करले होइन नि त, मेरो रहरले।
हिजोको धनबहादुर राई र आजको धनबहादुर राईमा धेरै फरक छ।
फरक म छुइनँ जस्तो लाग्छ हौ, त्यस्तो के फरक छ र?
तर हिजो कसैले चिन्दैन थिए है,
त्यो विषयमा चाहिँ अब मिडिया, तपाईँहरू मिडियाकर्मीलाई छोडिदिनु जान्छ, मिडियाकर्मीहरूले
जसले पनि अँगालो मारिहाल्छन्।
मैले चिन्ने नचिनेको व्यक्तिहरूले पनि चिनिरहनु भएको छ र कतिले भन्नुहुन्छ होला यो मेयर साहब जस्तो हुनुहुँदो रहेछ, चिनेर पनि फेरि चिन्नु विषय जस्तो गर्नुहुन्छ भन्ने होइन, तर मेयर साहबले पनि त्यस्तो गर्नु खोज्नु भएको होइन। धेरै छ चिन्ने मेयर साहबलाई होइन, अब मेयर साहबलाई धेरै चिन्ने छ, अब उहाँले त व्यक्ति व्यक्ति चिन्नुहुन्न उहाँले त, त्यसो हुनाले गर्दाखेरि अब मेयर साहबको जस्तो बिहेभ मेरो पनि हुँदै होला होइन, हो पनि त्यही ढङ्गको मुला हो भन्ने होला। तर मैले पनि अब तपाईँले अघि पनि म विराटनगरमा नि एउटा मान्छेले ठ्याक्कै पक्रिनु भयो, हात मिलाउनु भयो, तपाईँलाई मैले कहाँ देखेको भन्नुभयो, म त गल्ती गर्छु कि भने क्या। अनि होइन हजुर म त धरान 4 वडा अध्यक्ष भनेको, ए युट्युबमा देखेको तपाईँलाई, हो तेरिका भनेर काठमाडौँको मान्छे रहेछ, काठमाडौँको मान्छे हुनुहुँदो रहेछ, काठमाडौँको मान्छे हुनुहुँदो रहेछ।
हजुर, है,
अनि खुसी लाग्यो। अस्ति योभन्दा बिहिबार शुक्रबार होला के होइन बिहिबारको दिन होला, बिहिबारको दिन पनि गएँ विराटनगरको 11 नम्बर वडा कार्यालयमा म गएँ, त्यहाँ पनि फेरि म के अरे दोसल्ला ओढाएर सम्मान गर्नुभयो मलाई।
ओहो,
अनि तपाईँ धरानको विषयमा सोध्नुहुन्छ, उहाँ पनि फेरि चैनपुरवासी रहेछ पहिला, अनि उहाँसँग भेट भयो।
हजुर,
त्यस पछाडि ती एमालेको सचिव रितेश बरालसँग पनि भेट भयो। अनि त्यो उहाँ दुईजनाले गर्दा धेरै काम गर्न सजिलो भयो। 12को वडा अध्यक्षलाई पनि भेटेँ, मैले त्यहाँ विराटनगर 12 को त्यहाँबाट पनि एउटा एक खालको आएको छ। त्यसो हुनाले यो अहिले पछिल्लो चरणमा चाहिँ अब मैले एक खालको परिचय दिन सकेको छु अथवा पाउन सकेको छु मैले, त्यो चाहिँ तपाईँहरू मार्फत हो र मेरो साथ मार्फत हो भन्ने लाग्छ मलाई।
अब अध्यक्षज्यू, खासमा यो श्रम अभियानसँग अब जोडे अन्तिम अन्तिममा, जस्तै एक प्रकारले धरानमा जुन खालको श्रम अभियान चलिरहेको छ, यो अभियानमा अहिले कोका दोस्रो परियोजनामा त हिजो सयौँ थिए, आज त हजारौँ जुट्न थाले कि के रहेछ कि यो मन्त्र?
घट्दो छैन, बढ्दो छ श्रमदान होइन। अब श्रमदान बढ्नु पनि आवश्यक छ, किनभने राष्ट्र राष्ट्रको लागि जसरी मान्छेको चेत खुलेको छ, चेतना खुलेको छ, कन्सेप्ट खुलेको छ, मान्छेको चाहिँ यसो गर्नुपर्ने रहेछ भन्ने खालको एक खालको सोच परिवर्तन आएको छ। त्यो कारण नै हो श्रम बढ्नु भनेको चाहिँ, श्रमदाताहरूको वृद्धि हुनु, क्रेज बढ्नु भनेको चाहिँ त्यो नै हो।
कतिको सन्तुष्टि व्यक्त गर्छन् श्रमदाताहरू त्यहाँ आएर? दुःख त धेरै पाउनुहुन्छ, तपाईँसँग कुरा गर्नुहुन्छ नि त उहाँहरू त।
उहाँहरू होइन यस्तो छ, उहाँहरू कहिल्यै भिरमा नचढेको मान्छे भिरमा चढ्नुहुन्छ, उकालो त जब जाला त्यो पाइप तान्दै डोरी तान्दै होइन, र झर्दा उहाँलाई धेरै कष्ट छ। रुकुमबेली कि कुम्बेली संस्था झापाबाट 3वटा बस 3वटा कारमा आएको दिन, योभन्दा अघिल्लो शनिबारको दिन उहाँहरूले हाम्रो टिममा नै पर्नु भएको थियो उहाँहरू।
हजुर
त्यो टिममा उहाँहरू उकालो त जानुभयो, मरितरी तान्नु पनि भयो अलिअलि होइन, तर झर्दाखेरि ओह्रालोमा घुँडा कामेर लड्दै पछाडि दुई तिनजनालाई त मैले लट्ठी काटेर पनि दिएँ उहाँहरूलाई, टेक्दै आउनु भनेर झर्नुभन्दा।
है,
त्यस्तो गरेर श्रम गर्नुहुन्छ होइन, त्यस्तो गरेर बुढाबुढीहरू आत्मसन्तुष्टि छ।
तर पनि आत्मसन्तुष्टि
यो चाहिँ किन गर्न आउनुभयो भनेर मैले सोधेको, यत्रो सबैले गरिरहेको छ, हामीले किन नगर्ने त होइन, यत्रो सबैले चाहिँ सहयोग गरिरहेको छ भने हामी चाहिँ किन त्यहाँ बसिरहने भन्ने खालको क्या।
है। ओहो,
ती दमकबाट आउनुभएको छ, झापाबाट आउनुभयो, काठमाडौँबाट आएको पनि त्यो दिन टिम भेटेँ होइन। हिजो इटेरीदेखि सिक्किमको पनि मैले ग्रिन टिममा मान्छे भेटाएँ, त्यहाँ त अझै पदीय हैसियतमा ठुलो जस्तो सांसदहरू जस्तो भन्ने हुनुहुन्थ्यो उहाँहरू, मसँग त्यति राम्रोसँग भेट्न बोल्न पाइनँ। अनि एउटा युकेबाट नै आउनु भएको थियो, उहाँले मेरो इन्टरभ्यू पनि दिनुभयो युकेको एउटा टिमले, उहाँ पनि एउटा पत्रिका नै चलाउनु गर्छ, रेकर्डहरू गर्नुपर्छ।
हजुर,
उहाँले परै चिन्नुभयो, तपाईँलाई देखिरहेको मान्छे, तपाईँले एकछिन बोलिदिनु पऱ्यो भन्नुभयो।
ओहो।
त्यति बोल्दाखेरि संसारभरि मेरो चाहिँ मेरो भनाइहरू, मेरो कुरा त्यहाँसम्म पुर्याउने म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
अब अध्यक्षज्यू, अन्ततगत एउटा धरानमा धरान 4 को अध्यक्ष 2 दिन श्रमदान गर्नुहुन्छ हप्तामा, महिनामा
महिनामा 8 दिन
श्रमदान गर्नुहुन्छ है। र जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई यो धरानको अभियान र एउटा हिजो जीवन सङ्घर्षको क्रममा मुना क्लबबाट सुरु भएको एउटा स्ट्रगल, पत्रिकाको हकरदेखि लिएर पत्रकार बन्ने सपना, त्यहाँदेखि विदेश साउदी काठेपुलदेखि चाहिँ राजनीतिमा एउटा ट्विस्ट आएपछि वडाध्यक्ष बन्नुभएको एकजना व्यक्तित्व, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
खरिन्टाको काठेपुलदेखि मैले मेरो योग्यता क्षमता मसँग भएको एबिलिटी भन्दा पनि उच्च स्थानमा जनताले राखिदिनु भएको छ। पछिल्लो चरणमा वडा अध्यक्ष भइसकेपछि सामाजिक सञ्जालले मलाई उचाल्नु भएको छ होइन, र मेरो भित्री भनाइहरू, मेरो स्पिरिटहरू, मेरो जुन खालको एक खालको भिजनहरू छ, त्यो कुरालाई प्रस्फुटन गर्ने काम चाहिँ सम्पूर्ण मिडियाकर्मीहरूले गर्नुभएको छ। त्यो धन्यवाद छ। त्यसमा माध्यम चाहिँ मेयर साहबबाट भएको छ होइन। यो यसमा चाहिँ म भाग्यमानी ठान्छु। यसमा देश विदेशबाट मेरो न क्यानाडामा मान्छे छ, न अस्ट्रेलियामा छ, न युरोपमा छ, न युएसएमा छ, न युकेमा छ, न हङकङमा छ, न साउदी कतारमा छ, न उताको चाहिँ पश्चिमी ठाउँ नेपालको चाहिँ बाँके, बर्दिया, नवलपरासी, बागलुङ कतै छैन मेरो मान्छे होइन। भएको मान्छे मेरो सुनसरीभरि र यसो माथि चाहिँ सङ्घर्ष सभातिर छ होइन, तर पनि इलामतिर, दार्जिलिङतिर होइन, तर पनि मलाई अहिले उहाँहरूले आफ्नो सम्झेर घन्टौँसम्म समर्थन गर्नुहुन्छ, घन्टौँसम्म सेवा के अरे सपोर्ट दिनुहुन्छ, साथ गर्नुहुन्छ, पैसा पनि पठाउनुहुन्छ होइन। अब यहाँ मलाई युकेबाट पैसा पठाउनु भएको 61,250 रुपियाँ पैसा निकालेर यहाँ सार्वजनिक गर्न पाएको छुइनँ मैले होइन, मैले भ्याइरहेको छुइनँ। अब हिजो र अस्तिको दिन छुट्टी थियो, आज म विशेष कामले विराटनगर गएँ, त्यो पनि त्यसो हुनाले भोलि चाहिँ गर्नुपर्छ कि भन्ने सोचिरहेको थिएँ। मोहन पिठा सरले चाहिँ 3 चोटि 4 चोटि आइसक्नुभयो यहाँ, त्यो कार्य गरौँ भनेर उहाँसँग पनि केही पैसाहरू छ अरे भन्ने बुझेको छु। अब यावत कुराले गर्दाखेरि अहिले धनबहादुर राई एक खालको बिजी मान्छेमा पर्ने भएको छु होइन। अब आफ्नो यो म चाहिँ हुन त आफ्नो लागि त कुदेको छुइनँ, म खालि समाज, समुदाय, जनता, नगर, वडाकै लागि कुदिरहेको अवस्था छ होइन। नगर भन्दा पनि वडाको लागि विशेष गरेर अनि त्यहाँको सामाजिक के अरे समुदायहरूकै लागि कुदिरहेको अवस्था छ। आज पनि म सिडिओ कार्यालय पुग्ने कारण एउटा यहाँ हाम्रो एउटा मगर भाइ छ यो टोलमा, 15 वर्षदेखि बसिरहेको, उसको कोही आफ्नो आफन्त छैन, नागरिकता जन्मदर्ता केही पनि छैन। त्यो चाहिँ विशेष अधिकार इलाका प्रहरी कार्यालयले विशेष अधिकार चाहिँ सिडिओ साहबसँग हुन्छ, उहाँले चाहनुभयो भने दिन सक्नुहुन्छ भन्ने भएर म सिडिओ साहबसँग बुझ्न गएँ, तर उहाँले त्यो कुनै आधार छैन भने दिन सकिँदैन भनेर भन्नुभयो। अब त्यस्तो अहिलेसम्म यो म आइसकेपछि मैले गरेको छुइनँ भन्नुभएको छ। अब त्यो एउटा नेपालीले एउटा नागरिकता कसरी प्राप्त गर्छ भन्ने विषयमा मलाई चासो छ। कमसेकम त्यो मान्छेलाई एउटा नागरिकता दिलाउन पाएँ भने त्यो एउटा गोपाल भुटानी जस्तो हुँदैन थियो भन्ने लाग्छ। नेपालको के अरे द्वन्द्व निर्देशक गोपाल भुटानी नेपाली भएर पनि
हजुर, नेपाली सिने जगतको एउटा धरोहर।
धरोहर, एउटा नेपाली नागरिकता प्राप्त नगरी उहाँको निधन भयो। अब त्यस्तै यो हाम्रो राजेश मगरको पनि हुन्छ कि भन्ने लाग्यो। अनि सिडिओ साहबले त्यो मगरै हो भनेर भन्दा अँ मगरै हो सर भन्दाखेरि चाहिँ उहाँले त्यसो भनेर चाहिँ भाग गरिदिनुहुन्छ कि भन्ने पनि लागेको थियो। त्यहाँ हाम्रो लोकमान सर पनि अहिले सहायक सिडिओ हुनुहुन्छ, उहाँसँग पनि कुरा भएको थियो। तर सिडिओ साहबले दिने प्रश्न उत्तर चाहिँ सबै लोकमान सरले दिनुभयो, त्यस्तो चाहिँ नगर्नु भनेर सल्लाह दिनुभयो। त्यसो गर्दाखेरि राजेश मगरले नागरिकता प्राप्त गर्छ भन्ने कुरामा 98% कम भएर गएको छ। म इलाका प्रशासनमा अस्ति गएँ अनि त्यहाँदेखि सिडिओ कार्यालयमा आज पुगेर आएको।
हस् अध्यक्ष, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ, समय निकालेर मेरो भनाइ राख्ने मौका दिनुभयो। एमटिभी अनलाइनका प्रोप्राइटर भैरव आङ्ला सरलाई र ढुङ्गे कला पार्कको म्यानेजरज्यूलाई धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।